So hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी म्याक्सिमा एन्ड मिनिमा फङ्सनको सेकेन्ड पार्ट भिडियो गर्नेछौँ। सो फर्स्ट पार्टमा चाहिँ हामीले म्याक्सिमा मिनिमा फङ्सन भनेको के हो र कसरी सल्भ गर्ने भनेर पढेका थियौँ भने आजको भिडियोमा चाहिँ सेम क्वेसनलाई चाहिँ लाग्रेन्ज अनडिटरमाइन्ड मल्टिप्लायरबाट कसरी सल्भ गर्ने त्यो चाहिँ हामी पढ्छौँ। सो हामीले एउटा टियुको इम्पोर्टेन्ट क्वेसन लिएका छौँ। What do you mean by Lagrange undetermined multiplier used to find minimum value of function x square y square z square subjected to condition यो। सो यसमा दुईवटा फङ्सन हुन्छ। हाम्रो नर्मल्ली एभ्री इयर सोध्ने क्वेसन चाहिँ टाइप चाहिँ सेम हुन्छ। कहिले यहाँ 3a भनेर सोध्छ, कहिले 3a square भनेर सोध्छ, नर्मल्ली कहिले नर्मल्ली सोध्छ मिनिमम म्याक्सिमम भ्याल्यु, कहिले चाहिँ लाग्रेन्ज अनडिटरमाइन्ड मल्टिप्लायरबाट सोध्छ। सो हामीले लाग्रेन्ज अनडिटरमाइन्ड मल्टिप्लायरमा चाहिँ मास्टर गर्ने हो भने, पर्फेक्ट हुने हो भने हामी नभने पनि यो मेथड चाहिँ गर्न सकिन्छ। सो यसको definition, the maxima and minima of a function of two or more variable, more than two variable with given condition. So यो चाहिँ हाम्रो फंक्सन हो, यो चाहिँ कन्डिसन हो है। Given condition are determined by using Lagrange constant, Lagrange multiplier. Such multiplier is called, यो चाहिँ लाग्रेन्ज मल्टिप्लायर किन भन्छ भनेर हामी क्वेसन सल्भ गर्दाखेरि बुझ्नेछौँ। हामी एउटा फङ्सन, नयाँ फङ्सन डिफाइन गर्छौँ जसमा यो प्लस ल्याम्डा टाइम्स यो भनेर डिफाइन गर्नेछौँ। त्यही भएर चाहिँ लाग्रेन्ज मल्टिप्लायर भनेको is called Lagrange undetermined multiplier. So हामी सल्भ गर्नुभन्दा पहिला यसको कन्डिसनहरू बुझौँ। Condition or step. So हामी डाइरेक्ट थ्री भेरिएबलको लागि गर्छौँ, टु भेरिएबलको लागि पनि सेम नै हुन्छ। For a given function, first function f x comma y comma z and condition, second चाहिँ कन्डिसन हुन्छ, condition phi x comma y comma z भनेर डिनोट गर्ने हो भने स्टेप वानमा के गर्ने, डिफाइन, नयाँ फङ्सन डिफाइन गर्ने, capital F is equal to f plus lambda times phi, where lambda भनेको चाहिँ लाग्रेन्ज मल्टिप्लायर हो, त्यही भएर यसलाई चाहिँ लाग्रेन्ज मल्टिप्लायर भनेको। स्टेप टूमा के गर्ने, सल्भ एफएक्स, यो फङ्सन एफएक्स निकाल्ने is equal to fy is equal to fz is equal to 0, तिनवटै जेरो हुन्छ, is equal to sorry f lambda पनि जेरो नै हुन्छ, जेरो गर्ने हो भने स्टेसनरी पोइन्ट आउँछ। स्टेसनरी पोइन्ट निकाल्नुको लागि यो फङ्सनहरू जेरो गर्ने। स्टेप थर्ड, क्यालकुलेट, हामीले h1 calculate गर्ने भनेका थियौँ। सो h1 जहिले पनि सेम राख्ने जेरो, फाइ एक्स, फाइ एक्स भनेको यो कन्डिसनको partial derivative with respect to x, then phi y with respect to y, phi x यो चाहिँ कन्डिसनको। Then f x comma x, f x comma y, यो चाहिँ याद गर्नुपर्छ। Determinant fy, f x comma y, f y comma y, यो चाहिँ यो। एन्ड सो हाम्रो टु भेरिएबल छ भने पनि, टु भेरिएबल छ भने यतिसम्म गर्दाखेरि थाहा हुन्छ। यो यहाँसम्म टु भेरिएबलको लागि हो, बट थर्ड भेरिएबल छ भने स्टेप 4 क्यालकुलेट। सो स्टेप 4 नभन्दा पनि हुन्छ, यसमा S2 पनि हामी निकाल्छौँ। त्यो चाहिँ हाम्रो 0 phi x, phi x, phi y, phi z, phi x, fxx, fxy, fxz, phi y, fyx, fyy, fyz, phi z, phi z, f zx। So हामीलाई नर्मल्ली थाहा हुन्छ यो zx को प्लेस नै हो, f zy हुन्छ, त्यसपछि f z comma z याद गर्नु पर्दैन, थाहा हुन्छ। सो यो हुन्छ। सो यो म्याट्रिक्स गर्ने हो भने then हाम्रो स्टेप 4 मा हुन्छ। स्टेप 4 मा कुन म्याक्सिमा हो कुन मिनिमा हो कसरी थाहा हुन्छ भन्दाखेरि h1 greater than 0 and h2 smaller than 0 आउँछ भने फङ्सन चाहिँ maximum value and h1 smaller than 0 आउँछ एन्ड h2 चाहिँ दुईटैमा स्मलर देन 0 आउँछ, h2 smaller than 0 आउँछ भने मिनिमम भ्याल्यु। सो नर्मल्ली चाहिँ h2 ननिकाल्दा पनि केही फरक पर्दैन। सो यो स्टेप गरेर अब चाहिँ हामी सल्भ गर्नेछौँ। सो h2 ननिकाल्दा पनि फरक पर्दैन किनकि दुईटैमा सेम हुन्छ। So but if greater than 0 आउँछ भने डज not exist हुन्छ, त्यही भएर चाहिँ हामी निकाल्छौँ, तर सेम नै आउँछ, दुईटैमा सेम नै आउँछ। सो हाम्रो फङ्सन गिभेन फङ्सन थियो f is equal to x square plus y square is equal to z square, हामीले इक्वेसन 1 मान्यौँ and condition subjected to condition 5 भनेर डिनोट गर्छौँ। X plus y plus z is equal to -3 थियो, इक्वल टु भन्दा यता लिएर -3 आउँछ, is equal to 0। So यता लिएर हामीले प्लस माइनस गऱ्यौँ, यसलाई चाहिँ इक्वेसन नम्बर 2 भनेर मान्छौँ। Now define new function, हाम्रो स्टेप थियो डिफाइन f, नयाँ function f plus lambda phi define गर्ने हो भने f भनेको x square plus y square plus z square plus lambda times x plus y plus z minus 3a. So where lambda is Lagrange multiplier. Therefore हामीले fx निकाल्छौँ फर्स्टमा, यसको partial derivative with respect to x भन्यो भने x स्क्वायरको चाहिँ 2x हुन्छ अनि y square 0 हुन्छ, z square 0 हुन्छ, प्लस ल्याम्डा x, भित्रको अरू टर्महरू 0 हुन्छ, constant y z 3a 0 हुन्छ अनि ल्याम्डा x को चाहिँ ल्याम्डा मात्रै हुन्छ प्लस ल्याम्डा। सिमिलरली fy निकाल्ने हो भने पनि 2y plus lambda हुन्छ। सिमिलरली fz निकाल्ने हो भने 2z plus lambda हुन्छ। बट f lambda, ल्याम्डाको रेस्पेक्टमा निकाल्ने हो भने के हुन्छ, x 0 हुन्छ, y 0 हुन्छ, z square 0 हुन्छ अनि यो ल्याम्डा छ, ल्याम्डा त सबै टर्महरूमा छ, एक्समा पनि छ, वाइमा पनि छ, जेडमा पनि छ, माइनस थ्रीमा पनि छ भने सो ल्याम्डाको चाहिँ 1 हुन्छ अनि यो टर्म चाहिँ बाँकी हुन्छ। X plus y plus z minus 3a हुन्छ, ल्याम्डाको 1 हुन्छ है। So now for stationary point, stationary पोइन्टको लागि fx is equal to fy is equal to fz is equal to f lambda is equal to 0 हुन्छ भनेको थियौँ। That is 2x plus lambda is equal to 0, 2y plus lambda is equal to 0, 2z plus lambda is equal to 0 and x plus y plus z is z minus 3a is equal to 0. So solving this equation, we get, so यो चाहिँ सल्भ गर्न सकिन्छ, म चाहिँ क्यालकुलेटरबाट डाइरेक्ट गर्छु। सो 2x x आउँछ भने ल्याम्डा बाई 2 हुन्छ, minus lambda by 2 which is x बराबर a, y बराबर a, z बराबर a and lambda बराबर माइनस 2a आउँछ। सो सल्भ गर्नै पर्छ। गर्ने तरिका यो हो, फर्स्ट x को निकाल्ने, y को निकाल्ने, z को निकाल्ने अनि पुट गर्दै जाने। सो यो भ्याल्युमा x y z, x y z को पुट गर्ने हो भने ल्याम्डा आउँछ, फेरि ल्याम्डा चाहिँ यसमा पुट गर्ने, यसमा पुट गर्ने, यसमा पुट गर्ने। Now here फेरि हामीले के भनेका थियौँ, डिटर्मिनेन्ट निकाल्ने, त्यसको लागि एफएक्स चाहिन्छ। एफएक्स भनेको फङ्सन, फर्स्ट फङ्सन थियो। फर्स्ट फङ्सन त हाम्रो एफएक्स भनेको x square plus y square plus z square थियो। सो एफएक्स निकाल्ने हो भने यसको पार्सियल डिफ्रेन्सिएसन गर्ने हो भने एक्स स्क्वायरको चाहिँ 2x हुन्छ। सिमिलरली एफवाईको चाहिँ 2y हुन्छ, एफजेडको चाहिँ 2z हुन्छ। सो then एफएक्सएक्स चाहिन्छ, यसको अझ डिफ्रेन्सिएसन गर्ने हो भने 2 हुन्छ। एफवाईवाई चाहिन्छ, एफवाईवाईको चाहिँ हाम्रो सरी फर्स्ट हामी एक्सवाई निकाल्ने, एक्सवाई भनेको 0 हुन्छ, अझै यो एक्स छँदैछ, वाईको रिस्पेक्टमा गर्ने हो भने त 0 हुन्छ, यसमा वाई छैन। Then एफएक्सजेड यसको विथ रिस्पेक्ट टु जेड गर्ने हो भने त 0 हुन्छ। Now एफवाईएक्स, वाइएक्स भनेको पनि 0 हुन्छ। एफवाईवाई भनेको यो वाई छ, अझ वाईको रिस्पेक्टमा गर्ने हो भने 2 हुन्छ। अब एफवाइजेडको गर्ने हो भने यसको अझ जेडको रिस्पेक्टमा गर्ने हो भने 0 हुन्छ, सो 0। सिमिलरली एफजेडएक्स, जेडको विथ रिस्पेक्ट टु एक्स गर्ने हो भने 2 जेडको कन्सटेन्ट हुन्छ, 0 हुन्छ। सो एफजेडवाईको पनि 0 हुन्छ, एफजेडजेडको चाहिँ 2 हुन्छ। सो अल्सो हामीलाई फाइ एक्स चाहिन्छ, फाइ एक्स, फाइको विथ रिस्पेक्ट टु x भनेको फाइ भनेको त हाम्रो x plus y plus z minus 3a थियो। सो एक्स छोडेर अरू सबै कन्सटेन्ट हुन्छ एक्सको रिस्पेक्टमा, सो एक्सको 1 मात्रै हुन्छ, एक्सको 1 हुन्छ। सिमिलरली फाइ वाइ भनेको पनि 1 हुन्छ, फाइ जेड भनेको पनि 1 हुन्छ। सो हाम्रो यसरी फर्स्ट डिटर्मिनेन्ट चाहिँ आउँछ। सो हाम्रो डिटर्मिनेन्ट थियो, now at हाम्रो stationary point A comma A comma A थियो। हाम्रो H1 भनेको 0 phi x phi y phi x f x comma x f x comma y phi y Fy comma x, Fy comma y थियो। सो now यो भनेको हामी भ्याल्यु पुट गर्ने हो भने 0 1 1 1 2 0, phi y भनेको 1 0 2 हुन्छ। सो यो डिटर्मिनेन्ट सल्भ गर्ने हो भने हामी माथिदेखि सल्भ गर्ने हो भने 0 लिने हो भने यो र यो छोड्नुपर्छ, 2 2 जा 4 माइनस 0। सो 0 लिने हो भने त 0 नै भयो, मल्टिप्लाई गर्नु परेन। Then यो लिने हो भने माइनस लिनुपर्छ, positive negative positive. So minus 1 times यो र यो छोड्ने, 1 into 2 minus 0, 2 minus 0 plus 1, यो फेरि प्लस हुन्छ, यो लिने हो भने यो र यो छोड्नुपर्छ, 1 into 0 0 minus 2, 0 minus 2, यो भनेको minus into minus 2 minus 2 भनेको minus 4, which is smaller than 0। So H1 चाहिँ हाम्रो स्मलर देन 0 आउँछ भने मिनिमम भ्याल्यु हुन्छ, हामीलाई थाहा भइसक्यो। So H2 is equal to हाम्रो फङ्सन के थियो, H2 is equal to determinant 0 phi x phi y phi z, अनि यहाँ phi x हुन्छ, x को लाइनमा phi x हुन्छ, f x comma x बाट सुरु हुन्छ, f x comma y हुन्छ, f x comma z। So हाम्रो के हुन्थ्यो फङ्सन 1 1 1 2 1 3 हुन्थ्यो, त्यही भयो त्यस्तै गरी। सो then phi y, y को लाइनमा पनि phi y देखि सुरु हुन्छ, phi y, phi yx, phi yy, phi yz। Then phi z बाट सुरु हुन्छ, phi z बाट सुरु हुन्छ, यो भनेको phi zx, phi zy, phi zz। So now हामी भ्याल्यु पुट गर्ने हो भने हाम्रो H2 भनेको 0 1 1 1 थियो। सो म डाइरेक्ट भ्याल्यु पुट गर्छु, 1 2 0 0, then 1 0 2 0, so 1 0 0 2। So यो चाहिँ हाम्रो भ्याल्युहरू थियो। नाउ हामी डिटर्मिनेन्ट खोल्ने, then हाम्रो सोल्युसन आउँछ। सो हामी माथिदेखि खोल्ने हो भने H2 भनेको 0 लिनुपर्छ, अनि 0 इन्टु, सो यो र यो छोड्ने हो, अनि यो डिटर्मिनेन्ट लिने हो, 0 नै हुन्छ, सो 0 को गर्नु परेन, प्लस त्यहाँदेखि यो माइनस हुन्छ, माइनस 1, 1 लिने हो भने यो र यो छोड्ने, अनि हाम्रो डिटर्मिनेन्ट हुन्छ 1 0 0 1 2 0। सो यो लिने हो भने यो र यो छोड्ने, यो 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 1 0 2 1 0 2 हुन्छ। Then plus 1 plus 1। So यो लिने हो भने यो र यो छोड्नुपर्छ, 1 2 0 1 2 0 1 0 0 1 0 0 1 0 2 1 0 2। त्यहाँदेखि यो भनेको माइनस 1, फेरि माइनस 1 लिने हो भने, सो यो लिने हो भने यो र यो लाइन छोड्नुपर्छ, 1 2 0 1 2 0 1 0 2 1 0 2, then 1 0 0 1 0 0। So now अझ यो माइनस 1 छँदैछ, हामी ब्राकेट 1 पुट गरौँ। सो यसले खोल्ने हो भने यो र यो छोड्नुपर्छ, 2 2 जा 4 4, सरी 1 लिने हो भने हामी 1 लिने हो, अनि हाम्रो के हुन्छ, यो र यो छोड्ने, 2 2 जा 4 माइनस 0 भनेको 0, 4 माइनस 0। र यो र यो त लिनु परेन किनकि 0 हुन्छ, हामीलाई थाहा भइसक्यो। So minus 0 plus 0 minus 0 plus 0 गरिदिउँ डाइरेक्ट। अब प्लस 1, सो यसमा 1 छँदैछ, अनि 1 लिने हो भने यो र यो छोड्ने, 0 इन्टु 2 भनेको 0 minus 0 into 0, so 0 minus 0। So यो प्लस 2 लिने हो भने, सरी माइनस 2 हुन्छ, माइनस टू लिने हो भने यो र यो छोड्नुपर्छ, 1 into 2, 2 minus 0, plus यो 0 लिने हो भने त 0 नै हुन्छ। अझ यो माइनस छँदैछ, माइनस वान। यो लिने हो भने यो र यो छोड्नुपर्छ, 0 इन्टु 0 0, सो यो 0 नै हुन्छ, 1 0 माइनस 0। त्यसपछि माइनस टू लिने हो भने माइनस टू, यो लिने हो भने 1 इन्टु 0 0 माइनस टू हुन्छ। Then यो लिने हो भने 0 हुन्छ, प्लस 0। सो हामीले भ्याल्युहरू सबै निकालिसक्यौँ। नाउ के हुन्छ हाम्रो यहाँदेखि 4, अनि यो टर्मबाट यो 0 नै हुन्छ, माइनस टू इन्टु माइनस टू भनेको माइनस फोर नै आउँछ। सो अगाडि पनि माइनस छ, माइनस फोर हुन्छ, सरी। अनि यो टर्मबाट पनि माइनस छ, यहाँबाट 0 आउँछ, यहाँबाट 2 into 2 4, minus into minus plus हुन्छ, अब एउटा अझ माइनस छ, सो माइनस फोर हुन्छ, माइनस फोर। यो भनेको हाम्रो minus 12, so which is smaller than 0। So दुइटै स्मलर देन 0 आउँछ भने हाम्रो मिनिमम भ्याल्यु हुन्छ। मिनिमम भ्याल्यु हुन्छ भनेर हामीलाई थाहा भयो। सो कति हुन्छ त्यो चाहिँ निकाल्नुपर्छ फेरि अझ। So hence f has minimum value at हाम्रो स्टेसनरी पोइन्ट कति थियो, a comma a comma a थियो, एन्ड फङ्सन मिनिमम भनेको के हुन्छ, हाम्रो फङ्सन थियो x square plus y square plus z square थियो। सो एक्स पनि ए छ भने ए स्क्वायर प्लस why पनि a, a square plus a square. So हाम्रो मिनिमम भ्याल्यु भनेको a plus a plus a भनेको थ्री ए स्क्वायर। सो यसरी चाहिँ हामी 7 मार्क्स क्वेसन कम्प्लिट गर्न सक्छौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.